भोटिङ कोड चाहिँ यहाँनिर रहेको छ, 1 र 2 12 छ। त्यो 12 नम्बरमा चाहिँ मेरो तस्बिर पनि छ, त्यहाँ क्लिक गरेर चाहिँ भोट गर्न सक्नुहुन्छ। तर यसको अलिकति सिस्टम गाह्रो भएको कारणले गर्दाखेरि योभन्दा अलिकति मासतिर चाहिँ मेरो ब्याङ्क एकाउन्ट पनि छ। यस मार्फत पनि तपाईँहरूले असहज भयो भने चाहिँ यहाँ लगाइदिएर चाहिँ तपाईँहरूले सहयोग गरिदिनु भयो भने म विजेताको दावेदारीमा अब्बलताका साथ उभिन सक्नेछु।
नुमाखुङ मिडिया युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत एवं नमस्कार गर्न चाहन्छु। दर्शक महानुभावहरू, यहाँहरूको माझमा आज यस्तो व्यक्तित्वलाई आज निम्त्याउँदैछु, जो व्यक्तित्व हुनुहुन्छ मेरो कविता सिजन 1 को सेमी फाइनलमा पुग्न सफल व्यक्ति, तेह्रथुम निवासी प्रबेग हाङ्स्रोंग अथवा जङ्ग्बहादुर। दर्शक महानुभावहरू, कविता एउटा यस्तो साहित्यिक क्षेत्र हो जसले मान्छेलाई भावनात्मक रूपमा मान्छेको अभिव्यक्तित्व व्यक्त गर्ने जुन साहित्यिक क्षेत्र हो, जसमा उहाँले निरन्तर रूपमा यो सिजन 1 को सेमिफाइनलमा पुग्न सफल हुनुभएको छ र अहिले धमाधम भोटिङ भइरहेको छ। उहाँको भोटिङ कोड रहेको छ 1 2 12। त्यहाँ तपाईँहरूले मेरो खल्ती एप्सबाट पनि गर्न सक्नुहुन्छ। त्यस पछाडि उहाँले राखेको ब्याङ्कमा चाहिँ केही सहयोग गरेर पनि उहाँलाई फाइनलिस्ट बनाउन पनि सफल हुन सक्नुहुनेछ। एउटा युवा जो कवि हुनुहुन्छ, उहाँको इच्छा आकाङ्क्षालाई पुरा गर्ने तपाईँ हाम्रो पनि जिम्मेवारी हो। उहाँले अहिलेसम्म प्रस्तुत गर्नुभएका कविताहरूको बारेमा हामी भलाकुसारी गर्नेछौँ। प्रबेगजी, यहाँलाई हाम्रो विभिन्न मिडियामा स्वागत गर्न चाहन्छु।
ल सेवारो नमस्कार सम्पूर्णमा है त।
आराम कुशल हुनुहुन्छ?
हजुर एकदम ठिक छु। भन्दा पनि दौडधुप ज्यादा छ यो भोटिङ चरणमा पुगिसकेपछि चाहिँ यस्तै छ।
प्रतिस्पर्धीहरू त एकदम कडा कडा होलान्। प्रतिस्पर्धा गर्नको लागि चाहिँ कतिको कठिनाइ भइरहेको छ?
प्रतिस्पर्धामा अब हाम्रो सबैभन्दा ठुलो हतियार भनेको चाहिँ हामीसँग लिम्बू समुदायसँग चाहिँ हाम्रो छुट्टै मौलिक पहिचानहरू भएकोले गर्दाखेरि उहाँहरू भन्दाखेरि पृथक तरिकाले आउन पाउँदाखेरि चाहिँ एकदम गजब लागेको छ। उहाँहरूले पनि आफ्नो पहिचानको कुराहरू ल्याइराख्नु भएको छ कतिपयले होइन, कतिपयले चाहिँ परम्परागत खालका होइन कथा व्यथाहरू ल्याइराख्नु भएको छ। तर मलाई चाहिँ के मानेमा चाहिँ मजा लागिराखेको छ र छुट्टै पहिचान बनाउन सफल भइएको छ भने चाहिँ हाम्रो जुन मौलिक कुराहरू छ नि त्यो चाहिँ मैले राख्ने मौका पनि पाएको छु र त्यही विषयमा चाहिँ कलम चलाइराखेकोले गर्दाखेरि छुट्टै आनन्द भएको छ सर।
यो चाहिँ कस्तो किसिमको मञ्चन गर्ने ठाउँ हो आज?
यो चाहिँ विशेष गरी संसारभरिको नेपाली भाषीहरूले चाहिँ यहाँ यो प्लेटफर्ममा आएर चाहिँ आफ्नो कविता राख्न पायो होइन, तर भाषा चाहिँ नेपाली हुनु पर्यो पायो। त्यस कारणले गर्दाखेरि पनि विभिन्न देशहरूबाट चाहिँ यहाँ आउनु भएको छ। अहिले पनि टप 5 भित्र चाहिँ सिक्किमबाट हुनुहुन्छ, भारतबाट हाम्रो छिमेकी देश हो, भुटानबाट हुनुहुन्थ्यो, लगायत अन्य अमेरिका अस्ट्रेलियातिरबाट पनि आउनु भएको थियो। तर विविध कारणवशले गर्दाखेरि उहाँहरू चाहिँ निकै अगाडिकै चरणहरूमा हामीसँग छुटेर जानुभयो। त्यस कारणले गर्दाखेरि भाषा चाहिँ नेपाली हुनु पर्यो।
एकदम।
सबै नेपालीहरू विश्वभरि छरिएर रहेका नेपालीहरूले चाहिँ यो प्लेटफर्ममा चाहिँ आफ्नो प्रतिभालाई चाहिँ प्रस्तुत गर्न पाउनुहुनेछ।
प्रबेगजी, यो कविता वाचन गर्ने शैलीहरू त विभिन्न किसिमको हुन्छ अनि कविताहरू पनि विभिन्न किसिमकै हुन्छन् नि त होइन?
हो।
त्यसमा तपाईँको विशेष कस्तो किसिमको कविताहरू चाहिँ त्यहाँ प्रस्तुत हुन्छ?
मेरो चाहिँ विशेष गरी माटोसँग सम्बन्धित, जरासँग सम्बन्धित, हामी जरालाई माया गर्ने मान्छे, त्यस कारणले गर्दाखेरि मेरो चाहिँ म्याक्सिमम् कविताहरू कहिलेकाहीँ चाहिँ अब एकहोरो त्यही खालको फ्लेभर आउँदाखेरि अन्य समुदायलाई पनि असहज हुन्छ कि होइन, कवि भनिसकेपछि त एउटै डालोभित्र मात्रै पनि बस्न भएन भन्ने हिसाबले चाहिँ बाहिर निक्लिन्छु। तर मेरो विशेष गरी चाहिँ हाम्रै जराको कथाहरू बोकेर मुन्धुमी शैलीमा होइन प्रस्तुत गर्दैछु र जजहरूले अहिले जुन भन्दै गर्नुभएको पनि त्यही छ। मेरो अलिक पृथक खालको छ उहाँहरूको भन्दा।
अब कविता यो सिर्जना गर्नुपर्छ, एकदम कठिन नै छ।
हजुर हजुर,
तपाईँ यो कविता सिर्जना गर्दा आफूले आफूलाई चाहिँ कसरी सन्तुलित बनाएर लेख्नुहुन्छ?
एकदम। म साहित्यिक यात्रामा प्रवेश गर्दै गर्दा चाहिँ जुन टपिक्स लिँदाखेरि त्यो भित्र चाहिँ एकचोटि म अध्ययनै गर्छु, गहन रूपमा अध्ययन गर्छु। अध्ययन गरिसके पछाडि चाहिँ म त्यहाँ घुलिन्छु भनौँ न, ऊ नै म हो भन्ने हिसाबले चाहिँ म नै ऊ हो त्यो तरिकाले चाहिँ गएको कारणले गर्दाखेरि धेरैवटा कवितामा जजहरूले भन्दै गर्नुभएको पनि होइन, तिमी चाहिँ त्यो विषयसँग चाहिँ विषय नै तिमी नै हौ जस्तो चाहिँ महसुस हुन्छ भन्दै हुनुहुन्छ। त्यो मेरो शक्ति पनि होला होइन, त्यसो गरियो भने अन्तर मनका कुराहरू पनि निक्लिन्छ होला जस्तो चाहिँ लाग्छ। म यसरी नै लेख्ने गर्छु।
यस सेमिफाइनलमा पुग्दा सबैभन्दा कठिन क्षण चाहिँ के रह्यो?
कठिन क्षण भनेको चाहिँ नतिजा पर्खिनु होइन। त्यो कस्तो हुँदो रहेछ भने नि, मृत्यु चाहिँ शाश्वत सत्य छ र पनि हामी डराइराख्छौँ नि होइन मृत्युदेखि। ठ्याक्कै त्यो रिजल्टमा अब आउट हुने समय जुन एक खालको वातावरण बिन्दु आउँछ नि, त्यहाँ पुगिसक्दाखेरि चाहिँ एक खालको डर चाहिँ नढाँटी भन्दा चाहिँ त्यो एक खालको डर चाहिँ हुँदो रहेछ। अरू बेला त साहित्यिक यात्रामा त होइन लेख्न पाउँदाखेरि आनन्द गरी लेखिन्छ, तर त्यो क्षण चाहिँ अलिकति भयावह नै हुँदो रहेछ।
यो सेमिफाइनलको भनौँ न रिजल्ट तपाईँको पक्षमा आउँछ जस्तो लागिरहेछ कि?
अब यसमा चाहिँ 50-50, ठ्याक्कै आउँछ चाहिँ भन्न सकिँदैन र आउँदैन भन्न पनि सकिँदैन, किनभने टप लगभग 300 जनादेखि अहिले टप 5मा आउनु भने सकेपछि सबै उत्तिकै प्रतिस्पर्धीहरू त अब्बल हुनुहुन्छ नि त। त्यसले गर्दा तर मेरो तर्फबाट चाहिँ म आउँछु त भन्नै पर्छ, अवश्य आउँछु।
जस्तो बलिया प्रतिस्पर्धीहरूमध्ये तपाईँ आफूलाई अलिकति पृथक किसिमको चाहिँ यो कवितामा कसरी देखाउन चाहनु भएको छ?
पृथक किसिमको चाहिँ पहिचानै हो मेरो चाहिँ होइन, अलग धारबाट टेकेको छु, त्यसले गर्दा हो।
अघि पनि भनिसक्नु भएको छ है।
अब समाजमा नवीन खालको बिम्बहरू, हाम्रो मौलिक बिम्बहरूलाई चाहिँ होइन, हाम्रो राई लिम्बू समुदायको बिम्बहरूलाई चाहिँ राखेर अगाडि बढ्दाखेरि अलिक पृथक किसिमको देखिन्छु कि भन्ने मलाई लागेको छ।
यो कविता प्रतियोगितामा जज र जस्तो दर्शकहरूबाट चाहिँ के कस्तो फिडब्याकहरू भनौँ न, राय सुझावहरू पाउनु भएको छ?
अहिलेसम्म त समाजले हेर्ने चाहिँ बधाई होइन, व्यापक रूपमा बधाई चाहिँ पाइएको छ। तर अब साहित्य बुझ्ने चाहिँ अलिकति कोर टिम मात्रै हुँदो रहेछ कि उहाँहरूबाट चाहिँ पहिला पहिला चाहिँ तपाईँको वाचन शैलीमा त्यति सन्तुष्ट हुनुहुन्न थियो, एक खालको मौलिक वाचन शैली थियो। अहिले पछिल्लो समय चाहिँ त्यही भन्दै जाँदाखेरि अब 16औं एपिसोडसम्म आइपुग्दाखेरि चाहिँ उहाँहरू पनि त्यसमै घुलमिल हुनुभएछ। पछिल्लो समय चाहिँ राम्रो प्रतिक्रिया छ।
तपाईँको लागि जित्नु र राम्रो प्रदर्शन गर्नमा कुन बढी महत्त्व लाग्छ?
जित चाहिँ एउटा सिस्टम मात्रै हो होइन, त्यो चाहिँ सिस्टममा उभिएको मात्रै हो, क्षणिक समय एउटा टेबलमा। तर प्रदर्शन भनेको त आजीवन डोर्याउने चिज हो, प्रदर्शनै हुनुपर्छ। हार जित भन्दा पनि ठुलो माइने चाहिँ आफू अब्बलता हुनु हो होइन, त्यसमा सक्षम हुनु।
त्यसो भए तपाईँको राम्रो प्रदर्शन पक्कै पनि छ।
मेरो तर्फबाट दाबी त्यही छ र हाम्रो समुदायले सपोर्ट गरिराखेको छ, मलाई चिन्नुहुने विश्वभरिका मानिसहरूले सपोर्ट गरिराखेकोले गर्दा अब्बल दर्जामा छु भन्ने चाहिँ मलाई थोरै भ्रम छ भनौँ न।
अब अन्तिम अन्तिममा फाइनलमा आफ्नो पहिचान कसरी झल्काउने योजना छ तपाईँको?
यो अन्तिम चरणमा पुगिएछ भने, अहिले त सेमी फाइनल चरणमा छु, पुगिएछ भने चाहिँ सकेसम्म जुन अहिले यो स्टेजसम्म आउँदाखेरि जसरी स्थापित भएको छु त्यही चिजलाई बोकेर चाहिँ अगाडि जाने भन्ने खालकै कुरा छ मेरो चाहिँ मनस्थिति छ भनौँ न। जुन हिसाबले म यो धरातलमा उभिनको लागि छुट्टै एउटा पहिचान बनाएर आइपुगेँ, त्यसैलाई एउटा शक्तिको रूपमा चाहिँ अगाडि सार्ने मेरो योजना छ।
प्रबेगजी, अब हामी अन्तिममा आइसकेका छौँ।
हजुर।
र अन्तिममा तपाईँको केही छुटेका कुराहरू छ भने राख्न सक्नुहुन्छ।
ए हुन्छ, यो अमूल्य समय दिनुभयो त्यसको लागि सर्वप्रथम धन्यवाद टक्र्याउँदै छुटेको चाहिँ एउटै कुरा र महत्त्वपूर्ण कुरा छ, त्यो चाहिँ भोटिङ हो होइन। अब टप 14देखि अहिलेसम्म आइपुग्दाखेरि चाहिँ विभिन्न चरणमा तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन, आमा बुवाहरूले सपोर्ट गर्दै गर्नुभएको छ र आगामी फाइनल चरणसम्म यो तपाईँहरूको सहयोग निरन्तर रहोस् भन्ने अपेक्षा गर्दछु। र यो गर्नको लागि चाहिँ के छ भन्दाखेरि कार्यक्रमकै एउटा फर्मेटमा खल्ती एप्स भन्ने छ, त्यो डाउनलोड गर्नुहोस् र त्यहाँ गइसके पछाडि चाहिँ तपाईँहरूले भोटिङ कोड चाहिँ यहाँनिर रहेको छ, 1 र 2 12 छ। त्यो 12 नम्बरमा चाहिँ मेरो तस्बिर पनि छ, त्यहाँ क्लिक गरेर चाहिँ भोट गर्न सक्नुहुन्छ। तर यसको अलिकति सिस्टम गाह्रो भएको कारणले गर्दाखेरि योभन्दा अलिकति मासतिर चाहिँ मेरो ब्याङ्क एकाउन्ट पनि छ, यस मार्फत पनि तपाईँहरूले असहज भयो भने चाहिँ यहाँ लगाइदिएर चाहिँ तपाईँहरूले सहयोग गरिदिनु भयो भने म विजेताको दावेदारीमा अब्बलताका साथ उभिन सक्नेछु। यो नै हो मेरो चाहिँ। र योभन्दा अगाडिका चरणहरूमा जति साथ सहयोग दिनुभएको छ उहाँहरूलाई चाहिँ तपाईँहरूकै यो युट्युब च्यानल होइन, हरेक च्यानलहरूबाट चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अब व्यक्तिको नाम लिएर त असम्भव छ, धेरैजनाले सहयोग गर्नुभएको छ होइन, धन्यवाद दिन चाहन्छु। र आगामी अब एक खुड्किला मात्रै छ, यसमा पनि
यो कहिलेदेखि कहिलेसम्म भोटिङ गर्न सक्छन् त दर्शकहरूले?
यो चाहिँ अहिलेको चाहिँ तपाईँको ठ्याक्कै समय चाहिँ शुक्रबार 2 बजीसम्म छ होइन, सेमी फाइनल राउन्डको। त्यहाँदेखि खुलेको चाहिँ अब अन्त्य चाहिँ तपाईँको चैत 16 गते भन्ने छ, त्यहाँसम्म चाहिँ निरन्तर रहनेछ। र अहिले यो सेमी फाइनल राउन्डको चरण पार गर्नको लागि चाहिँ तपाईँको शुक्रबार दिउँसो 2 बजीसम्म गर्न सक्नुहुनेछ।
अहिले जति बेला नि गर्न सकियो।
अहिले भोटिङ खुला रहेको कुरा पनि जानकारी गराउन चाहन्छु।
हस् त प्रबेगजी, यहाँको जितको शुभकामना पुनः एकचोटि होइन, जितेर आउनुहोस् होला, अनि फेरि हामी भेट्नेछौँ तपाईँसँग भन्दै यहाँको समयप्रति हामी सबैको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यहाँलाई पुनः एकचोटि शुभकामना जितको लागि।
हस् त नोगेन सेवारो, तपाईँहरूको सम्पूर्ण च्यानललाई पनि म यरिक यरिक नोगेन भन्न चाहन्छु। तपाईँहरूले यो साथ सहयोग गरिदिनु भएको छ, यो प्रति म आभारी छु। हस् त धन्यवाद नोगेन सेवारो।